यहाँहरू सबैलाई आजको यो छैठौँ महाधिवेशनको भव्य उद्घाटन समारोहमा म यस संस्थाको वरिष्ठ उपाध्यक्षको हैसियतले हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीलाई गर्व छ हाम्रो संस्थाप्रति र हामी यो गर्वलाई अगाडि बढाउँदै, यो गर्वलाई जग बनाउँदै अझै निरन्तर रूपमा अगाडि बढ्नेछौँ। नेपाली लोकसङ्गीत क्षेत्रको, नेपाली समग्र गीत सङ्गीत क्षेत्रको संरक्षण, सम्वर्धन र विकासका लागि एउटा उद्देश्यमा पुग्नेछौँ, एउटा लक्ष्यमा पुग्नेछौँ र हामी त्यही लक्ष्य अनुसार अहिले हामी छैठौँ केन्द्रीय महाधिवेशन आयोजना गर्न सफल भइरहेका छौँ। आज यहाँ धेरै टाढा टाढादेखि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आदरणीय कलाकार साथीहरूको उपस्थिति छ, आदरणीय प्रतिनिधिहरूको उपस्थिति छ, आदरणीय शुभचिन्तकहरूको उपस्थिति छ। यो उपस्थिति उहाँहरूले रहरले र उहाँहरूले बाध्यताले होइन, नेपाली लोकदोहोरीप्रतिको मायाले, नेपाली कला र संस्कृतिप्रतिको मायाले यो पानी परिरहेको समयमा, बाटोमा पहिरो गइरहेको समयमा भोक भोकै नसुती नसुती पनि यहाँसम्म आएर आफ्नो उपस्थिति जनाउनु भएको छ। यही नै हो संस्थाप्रतिको माया, यही नै हो कलाप्रतिको माया, यही नै हो गीत सङ्गीतप्रतिको माया। म सम्पूर्ण उपस्थित प्रतिनिधिहरूप्रति, सम्पूर्ण उपस्थित शुभचिन्तकहरूप्रति नतमस्तक छु र यहाँलाई फेरि एकपटक हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको नेपाली गीत सङ्गीतको अवस्थाको बारेमा मैले यहाँ धेरै बोलिराख्नु पर्दैन। अहिलेको नेपाली गीत सङ्गीतको अवस्था अत्यन्तै जटिल अवस्थाबाट गुज्रिरहेको छ, तर पनि हाम्रो गीत सङ्गीतको मायाले, हाम्रो संस्कृतिको मायाले हामी जसोतसो लागि परिरहेकै छौँ। आज यहाँ गीत गाएर बाँच्ने अवस्था त्यति छैन, आज यहाँ बाजा बजाएर बाँच्ने अवस्था त्यति छैन, आज यहाँ नाचेर र गीत लेखेर बाँच्ने अवस्था त्यति छैन। फेरि पनि हामीले हाम्रो गीत सङ्गीतको माया, हाम्रो संस्कृतिको माया, हाम्रो साहित्यको मायामा डुबिरहेका छौँ। म आज हाम्रो आग्रहलाई, हाम्रो अनुरोधलाई र हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अत्यन्तै अमूल्य समय प्रदान गर्नुहुने सम्माननीय उपराष्ट्रपतिज्यू समक्ष यहाँलाई धेरै धेरै धन्यवाद दिँदै केही निवेदन गर्न चाहन्छु भनेदेखि नेपाली गीत सङ्गीतको अवस्था अत्यन्तै दयनीय छ, अत्यन्तै नाजुक छ, तर हामी थाकेका र हारेका चाहिँ होइनौँ, हामी निरन्तर रूपमा लागिरहेका छौँ। तर पनि सम्बन्धित निकायबाट जुन किसिमको पहल हुनुपर्ने हो, सम्बन्धित निकायबाट जुन किसिमको काम हुनुपर्ने हो, त्यो किसिमका कामहरू भइरहेको छैन, त्यो किसिमका पहलहरू भइरहेको छैनन्। त्यस कारणबाट पनि हामी यो क्षेत्रमा लाग्ने सम्पूर्ण कलाकर्मीहरू अहिले हामी त्यति उत्साहित हुन सकिरहेका छैनौँ। म आजका प्रमुख अतिथि समक्ष अनुरोध गर्न चाहन्छु, माटो खोसियो भने फिर्ता गर्न सकिन्छ, तर संस्कृति खोसियो भने कहिले फिर्ता हुँदैन, त्यो सधैँको लागि खोसिन्छ। त्यसैले हामी हाम्रो संस्कृति, हामी हाम्रो कला, हामी हाम्रो गीत सङ्गीतलाई जोगाउनको लागि हामी ज्यानैका।